पुरस्कारहरूले व्यक्तिगत उत्कृष्टताको पहिचान मात्रै गर्दैन, युवा पुस्तालाई विज्ञान र प्रविधिमा भविष्य बनाउन पनि प्रेरित गर्दछ। यस्तो प्रोत्साहनले नै नेपाललाई समृद्ध भविष्यतर्फ डोर्याउने प्रतिभाशाली अनुसन्धानकर्ता र आविष्कारकहरूको बलियो पाइपलाइन निर्माण गर्न सकिन्छ भन्ने मलाई लागेको छ। हामीले यी उपलब्धिहरू मनाउने क्रममा अगाडि रहेका चुनौतीहरूलाई पनि सम्बोधन गर्नुपर्ने आवश्यकता रहेको छ। नेपालमा अनुसन्धानको इकोसिस्टमलाई सुदृढ पार्नुपर्ने एउटा महत्त्वपूर्ण चुनौती हाम्रो सामु छ। हामीले अत्याधुनिक प्रयोगशालाहरूमा लगानीलाई प्राथमिकता दिनुपर्नेछ, अनुसन्धान परियोजनाहरुका लागि पर्याप्त रकम उपलब्ध गराउनु पर्नेछ र हाम्रा वैज्ञानिकहरूको विश्वव्यापी ज्ञान नेटवर्कमा पहुँच बढाउनु पर्नेछ। यसतर्फ सुनिश्चितता वृद्धि गर्नुपर्ने जिम्मेवारी हामी सामु रहेको छ। दिगो विकासको आधार, दिगो विकासको अपार सम्भावना बोकेका स्वदेशी प्रविधिको आधुनिकीकरण पनि उत्तिकै महत्त्वपूर्ण छ। नास्टको सहकुलपतिको हैसियतमा म यस प्रज्ञा प्रतिष्ठानका मिसनलाई अगाडि बढाउन शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयको दृढ अटल सङ्कल्प र सहयोग रहने विश्वास दिलाउन चाहन्छु। सँगै हामी अनुसन्धान र नवीनताको लागि सक्षम वातावरण सिर्जना गर्न प्रयास गर्नेछौँ, जहाँ विचारहरू फस्टाउन सक्छन् र समाधानहरू देखा पर्न सक्छन्।